नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएगरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधिहरूका लागि 2 दिने अभिमुखीकरण तालिम सम्पन्न गरेको छ। विशेष गरी स्थानीय सरकार सञ्चालन ऐन 2074लाई लक्षित गर्दै जनप्रतिनिधिहरूले के कसरी आम नागरिकहरूको सेवा दिन सक्नुहुनेछ, कसरी आफ्नो कार्यकाललाई सफल बनाउन सकिन्छ र जनताको चाहना अनुरूप काम गर्नको लागि के के नियमहरू पालना गर्नुपर्नेछ, यसैमा केन्द्रित रहेर अभिमुखीकरण तालिम सम्पन्न भएको थियो। यो प्रसङ्ग कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 2 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तह सञ्चालन सम्बन्धी प्रचलित कानुनी व्यवस्था र व्यवहारिक अवस्थाको बारेमा जनप्रतिनिधिहरूलाई सहजीकरण गर्नका लागि यो कार्यक्रमको आयोजना गरिएको हो। सहरी सुशासनमा स्थानीय जनप्रतिनिधिको भूमिका विषयक यस कार्यक्रममा कानुन, प्रशासन, वित्तीय व्यवस्थापन, जनप्रतिनिधिहरूको जिम्मेवारी, कर्तव्य लगायतका विषयमा प्रस्तुतिकरणका साथै छलफल भएको थियो। कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जनप्रतिनिधिहरूलाई स्थानीय तहमा कसरी काम गर्न सकिन्छ, कसरी अनुगमन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर प्रचलित कानुनका बारेमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको जानकारी दिनुभयो। उहाँले कार्यक्रमले जनप्रतिनिधिहरूबीच समान धारणा विकास गर्न सहयोग पुग्ने विश्वास व्यक्त समेत गर्नुभयो।
आगामी दिनहरूमा हाम्रो स्थानीय सरकार, हाम्रो महानगरपालिका, हाम्रो वडा कार्यालयहरूबाट हुने गतिविधिहरू को कार्यक्रमहरू गर्दाखेरि हाम्रो रातो किताबमा आइसकेका कार्यक्रमहरू त्यसलाई कसरी प्याकेजिङ गरेर अगाडि बढ्न सकिन्छ, कसरी त्यसलाई सहज तरिकाले एउटा रुटिन रूपमा त्यसको व्यवस्थापन गर्न सकिन्छ, त्यसको डिजाइन प्रक्रियाहरू होला, त्यसको कार्यान्वयनका प्रक्रियाहरू होला, त्यसको मोनिटरिङ कसरी गर्न सकिन्छ, त्यसको सुपरभिजन कसरी गर्न सकिन्छ सम्बन्धमा कुराहरू आउलान्।
कार्यक्रममा उपप्रमुख सुनिता डंगोलले नयाँ जनप्रतिनिधिहरूलाई व्यवहारिक कुरा सिक्न र कार्यगत एकता विकास गर्नका लागि अभिमुखीकरण कार्यक्रमले योगदान गर्ने बताउनुभयो। डंगोलका अनुसार यस्ता किसिमका कार्यक्रमलाई नयाँ कुरा सिक्ने मौकाका रूपमा लिनुपर्छ।
विषयगत रूपमा पक्कै पनि ज्ञान लिन्छौँ, त्यो बाहेकको पनि अझ व्यवहारिक पक्षहरू अझ महत्त्वपूर्ण हुन्छ। ती व्यवहारिक पक्ष भने एक अर्काबाट सिक्ने वातावरण आजको कार्यक्रमले दिन्छ भन्ने आशा लिएका छौँ।
महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौड्यालले कार्यक्रमबाट महानगरपालिका सञ्चालनका लागि साझा निष्कर्ष निस्किने विश्वास व्यक्त गर्दै कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूलाई नागरिकमा परिवर्तनको महसुस गराउने गरी काम गर्नका लागि आग्रह गर्नुभयो।
महानगरपालिकाले अहिले केही कामहरू युद्ध स्तरमा गरिराखेको छ। जनसमर्थन पर्याप्त मात्रामा प्राप्त भएको अवस्था छ र महानगरको सिङ्गो राजनीतिक टिम र प्रशासनिक टिमले पनि त्यसलाई आन्तरिकीकरण गर्दै आफ्नो कार्य सम्पादनको एउटा अङ्ग बनाउनु पर्ने र जनतामा जाने सूचना एउटै प्रकारको जाने, एउटै खालको रिफ्लेक्सन हुने, परावर्तन हुने खालका कामहरू गर्नुपर्ने भएको हुनाले अन्तर्क्रिया, छलफल र बहसबाट एउटा साझा निष्कर्ष निस्किने नै छ।
कार्यक्रममा सहभागी नगरसभा सदस्य र विभागीय प्रमुखलाई सहरी सुशासन र जनप्रतिनिधि, अफिस अटोमेसन र विद्युतीय शासन, स्थानीय शासन र हाम्रा कानुन, सङ्घ, प्रदेश र स्थानीय विषयमा प्रस्तुति तथा छलफल गरिएको थियो। यस्तै स्थानीय तहमा योजना तर्जुमा, सार्वजनिक खरिद प्रक्रिया र कानुनी व्यवस्था, भवन निर्माण संहिता, भवन मापदण्ड एवं सार्वजनिक निर्माण विषयमा समेत विज्ञहरूले प्रस्तुतिकरण दिनुभएको थियो। सहरी सुशासन र जनप्रतिनिधिहरूको भूमिकाका विषयमा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाले प्रस्तुतिकरण दिनुभएको थियो। उहाँले स्थानीय तहले गर्ने हरेक काममा जनसहभागिता आवश्यक रहेको बताउनुहुँदै स्थानीय तहमा सुशासन कायम गर्न सुशासनको नैतिक आयामभित्र आधुनिकीकरणमा ध्यान दिन आवश्यक रहेको औल्याउनुभयो।
14 नम्बर वडाको अध्यक्षज्यूले हजुरले ठुल्ठुला केही काम गर्न पनि हामी वडावासीलाई सोध्न आउनुपर्छ।
भेला गर्नुपर्छ। ल भन वडावासी 14 हो, तिमीहरू नै हो, तिमीहरूकै वडा, मैले यस्तो गर्न आँटी गरौँ, यो बाटो भत्काइदिन भन्छ भत्काइदिउँ, यहाँ पुल हाल्न मलाई हालिदिउँ, यहाँ मन्दिर पूजा गर्छौ सोध्नु पऱ्यो हामीलाई कि वडा अध्यक्षले मन्दिरमा आफै दैनिक आएर पुजारी भएर पूजा गर्नु पऱ्यो, नत्र भने हामीलाई सोध्नु पऱ्यो। यसलाई पार्टिसिपेट डेमोक्रेसी भनिन्छ।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उप प्राध्यापक रोमकान्त पाण्डेले स्थानीय तहलाई सुशासन मैत्री बनाउनका लागि नागरिकहरूलाई सुशासनको प्रत्याभूति गराउँदै स्थानीय तहबाट प्रदान गरिने हरेक सेवा र सुविधालाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो।
टेक्नोलोजीको प्रयोग गरेर स्पेसली इन्टरनेट र मोबाइल अथवा इन्टरनेट र आइसिटी भन्ने जुन एउटा टेक्नोलोजी छ त्यसको प्रयोग गरेर हिजो दिइरहेको सर्भिसमा अलिकति सुधार गरेको रहेछ कि अलिकति मोडिफाई गरिएको रहेछ, अलिकति चेन्ज गरिएको रहेछ। किन चेन्ज गरिएको रहेछ? त्यसले पोजिटिभ खालको प्रभाव पार्यो, काम छिटो बनाइदियो, सबै कुरा पारदर्शी भयो, सबै कुराहरू खोजे जस्तो तरिकाले भेटिने भयो, लागत कस्ट घट्ने भयो, कुरा यति मात्रै गरेको रहेछ।
कार्यक्रममा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले स्थानीय कार्यपालिका, व्यवस्थापिका, न्यायिक समिति सम्बन्धी स्थानीय तहको जिम्मेवारी, कानुनी र व्यवहारिक पक्षका विषयमा प्रशिक्षण दिनुभएको थियो। उहाँले स्थानीय तहले कानुन तर्जुमा गर्दा समस्याको पहिचान गरी प्रक्रियागत रूपमा बनाई जिम्मेवारी बाँडफाँड समेत गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीय तहले कानुन बनाउँदा संघ प्रदेशसँग समन्वय गरी संविधान र संघ र प्रदेशले निर्माण गरेको कानुनसँग नबाजिने गरी बनाउनु पर्ने बताउनुभयो।
के उद्देश्य हासिल हुन्छ भन्ने विषयमा पहिचान हुनु पर्यो। आवश्यकता अनुसार सो विषयमा नीतिहरू सैद्धान्तिक आधार तयार हुनु पर्यो। यति भइसकेपछि बल्ल पहिलो चरण हुन्छ। जिम्मेवारी चाहिँ माथि सङ्घमा विषयगत मन्त्रालय, विभाग, महाशाखा हुन्छ हैन। अब तल चाहिँ हेर्नुहुन्छ भने तपाईँका मैले अहिले तल देखाउँछु, आर्थिक विभाग हुन्छ, शाखाहरू हुन्छन् हैन। त्यसपछि अर्थ र कानुनको राय सुझाव लिएर नयाँ कानुन बन्दा सोबाट सिर्जना हुने आर्थिक दायित्व प्रवाहका विषयमा राय सुझाव प्राप्त हुन्छ। आर्थिक विभाग शाखा महाशाखामा पुग्छ, कानुन मन्त्रालयको राय लिन्छ, बन्ने कानुनको संवैधानिक तथा सैद्धान्तिक आधार आवश्यकता र औचित्यको आधारमा कानुनी राय र सुझाव प्राप्त हुन्छ, कानुन हेर्ने निकाय हुन्छ। यी सबैले गर्दै गर्दै आएर तल जान्छ। त्यसपछि विधेयक तर्जुमाको लागि सैद्धान्तिक सहमति गरिन्छ, बल्ल सैद्धान्तिक सहमति गरिन्छ र विधेयक तर्जुमाको लागि अर्थ कानुनको राय तथा सुझावहरूको सैद्धान्तिक सहमति प्राप्त भएपछि कार्यपालिका बैठकबाट पारित हुन्छ। तपाईँहरूको पनि कार्यपालिका बैठकमा आउँछ, त्यसपछि पारित भएर सभामा जान्छ।
अभिमुखीकरण कार्यक्रममा सार्वजनिक खरिद कानुन र खरिद प्रक्रियाका बारेमा प्रकाश पार्दै पूर्व महालेखा नियन्त्रक सुरेश प्रधानले सार्वजनिक निकायको रूपमा खरिद कार्य गर्दा सार्वजनिक खरिद ऐन र सो अन्तर्गत बनेका कार्ययोजना लागू गर्नुपर्ने बताउनुभयो।
एउटा प्रोसेस छ हाम्रो चाहिँ खर्च गर्ने, वित्तीय साथमा वित्तीय व्यवस्थापन र खरिदको सम्बन्ध छ र हामीले खरिद ऐन पालना हुबहु गर्नुपर्छ। यहाँ हामीले त्यो कानुन बनाउन पाइँदैन ऐन चाहिँ, किनभने स्थानीय सरकार सञ्चालन ऐन त्यो कुरा स्पष्ट गरिसकेको छ। त्यो भित्र रहेर हामीले गर्नुपर्छ। नियमले चाहिँ हामीले केही सम्म बनाउन सक्छौँ।
सबैभन्दा धेरै भ्रष्टाचार सार्वजनिक खरिदमा हुने गरेको बताउनुहुँदै प्रधानले सोझै खरिद विधि अपारदर्शी भएकाले बोलपत्र आह्वान मार्फत नै खरिद गर्न जनप्रतिनिधिहरूलाई सुझाव समेत दिनुभयो।
धेरै छ प्रतिस्पर्धात्मक र अप्रतिस्पर्धात्मक। यो कानुनको ऐनले प्रतिस्पर्धात्मक विधि सकेसम्म गर भन्छ, उसले सकेसम्म बोलपत्र गर, बाँकी रहेको दरपत्र गर, अनि बाँकी रह्यो भने मात्रै अरूमा गर भनेको यसले।
यसैगरी कार्यक्रममा भवन निर्माण संहिता, भवन मापदण्ड एवं सार्वजनिक निर्माणका विषयमा समेत प्रस्तुतिकरण हुनुका साथै छलफल भएको थियो। इन्जिनियर डाक्टर पुरुषोत्तम डंगोलले प्राकृतिक विपत्ति र जोखिमबाट बच्नका लागि भवन निर्माण संहिता र मापदण्डको पालना गर्नुपर्ने बताउनुभयो। असुरक्षित भवन निर्माणले जोखिम निम्त्याउने भन्दै भवन निर्माण गर्दा भवन निर्माण सम्बन्धी न्यूनतम आवश्यकता पूरा गर्नुपर्ने उहाँको भनाइ छ।
भवनहरूको डिजाइन गर्ने तरिका, नेपालमा आउन सक्ने भूकम्पीय धक्काहरूको एनालिसिस डिजाइन सम्बन्धी उल्लेख गरेको हुन्छ भने त्यस्तै गरेर भवनहरूमा युज गर्ने मेटेरियलहरूको क्वालिटी र कन्स्ट्रक्सन टेक्नोलोजी के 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 छ भन्ने कुरा चाहिँ यो भवन संहितामा उल्लेख गरेको हुन्छ। यो नेपालभरि एउटै हुन्छ। अब मापदण्डको कुरा गर्ने हो भने भवन संरचनाले जल, वायु, जमिन, प्रकाशमा पार्ने प्रभावलाई व्यवस्थित गर्न संरचनाहरूको आकार, प्रकार, स्वरूप र क्षेत्रफललाई मध्यनजर गरेर स्थानीय भौतिक विकास भू योजनासँग आबद्ध गर्न निर्माण गरिएको नियमकारी व्यवस्था।
स्थानीय तहको योजना तर्जुमा प्रक्रिया सम्बन्धी प्रस्तुतिकरण दिनुहुँदै महालेखा नियन्त्रक कार्यालयका दिल्लीराम पन्थीले जनसहभागितामूलक योजना बनाउनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले योजना तर्जुमा गर्नका लागि चाहिने स्रोत र साधनको पूर्व योजना बनाई काम सम्पन्न हुन आवश्यक पर्ने आधारमा बजेट विनियोजन गरेमा समयमै योजना सम्पन्न हुने बताउनुभयो।
बजेट बनाऊ त्यसको लागि र त्यही अनुसार खर्च गर भन्यो। सरकारी पैसा आफ्नो पर्सको पैसा खर्च गरे जस्तो खर्च गर्न पाइएन। मेरो घरको पैसा जसरी खर्च गरे पनि भयो, हजुरलाई जवाब दिन पर्दैन मैले। तर हजुरले हामीले तिरेको कर खर्च गर्नलाई हामीप्रति जवाबदेही नै बन्नु पर्यो, किनकि हामीले तिरेको कर हो अथवा नागरिकले तिरेको कर भए हुनाले हामी उहाँहरूप्रति उत्तरदायी हुनैपर्छ। हो, यसैको लागि प्रत्येक वर्ष बजेट बनाउनु पर्ने। बजेट बनाउँदा मैले यो एक वर्षमा यो यो काम गर्छु भनेर अब हाम्रो भोट, हामीले भोट दिएर आउनु भएको छ, यहाँहरूले अनुमोदन गर्नुपर्छ। त्यो इन्डाइरेक्टली हजुरले गरेको अनुमोदन चाहिँ हामी भोटरले पनि गरेको है। हामीले अस्ति भोट दिँदा यहाँहरूले अनुमोदन गरेका छौँ र यहाँहरूले हाम्रो बजेट अनुमोदन गरिदिनुहुन्छ।
कार्यक्रममा सहभागीहरूले सम्बन्धित विषयमा जिज्ञासा र प्रश्न राख्नु भएको थियो।
सुरु कन्सेप्ट राम्रो थियो, काम पनि राम्रो भएको थियो। अहिले उपभोक्ता समिति भनेको पार्टीका कार्यकर्ताको कमाइ खाने भाँडो र त्यो उपभोक्ता समितिले राष्ट्रिय सम्पत्ति दुरुपयोग हुन्छ। 1 करोडको बजेट नेपाल सरकारले दियो भने 30 लाखको काम हुन्छ, 70 लाख कसले खान्छ थाहै हुँदैन। त्यसो उपभोक्ताको त काहीँ शब्दै नराख्नु।
स्थानीय तहमा अहिले हामीले एउटा खरिद इकाइ गठन गरेको छ। यसलाई चाहिँ अब हामीले 32 वडामा पुर्याउने भन्ने कुरा छ। यो गर्न मिल्छ कि मिल्दैन?
सिडिओ कार्यालयमा जाँदाखेरि पनि अथवा वडा स्तरीय वडामा जाँदाखेरि पनि त्यहाँभित्र इन्ट्री हुने बित्तिकै हाम्रो नेसनल आइडी सँगसँगै अब मतदाता सँगसँगै अब अरू कामहरू जुन छ नि सबै एकैचोटि त्यही भित्र हुँदाखेरि त हाम्रो टाइम कन्ज्युम, मनी कन्ज्युम सबै एकैचोटि हुन्छ।
महानगरपालिकाले नयाँ जनप्रतिनिधिहरूलाई स्थानीय तह सम्बन्धी बनेका ऐन कानुन, जनप्रतिनिधिहरूले प्राप्त गर्ने अधिकार, जिम्मेवारी र कर्तव्यका विषयमा जानकारी गराउने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरेको हो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई लक्षित गरी स्थानीय सरकार सञ्चालन ऐन 2074लाई समेत ध्यानमा राख्दै आम नागरिकहरू, विशेष गरी महानगरवासीहरूको चाहना परिपूर्ति कसरी गर्न सकिन्छ, आम नागरिकहरूको सेवामा जनप्रतिनिधिहरू कसरी लाग्न सक्नुहुनेछ, नीति नियम के छ र कानुनले के भन्छ, यी र यस्तै विषयहरूमा 2 दिने अभिमुखीकरण तालिम सम्पन्न भएको प्रसङ्ग आजको कार्यक्रममा राख्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न नबिर्सनुहोला। नमस्कार।